विगतमा जति पनि सरकारहरू आए, हजुरले भन्नुभएको जस्तो हामीले भोग्दै आएको, देख्दै आएको मिलिजुली सरकारहरू बने, तर विकासको मेन बाधक चाहिँ कर्मचारी तन्त्र पनि हो, ब्युरोक्राट्स पनि हो भनेर त आरोप पनि त मुख्य रूपमा लाग्दै आएको त थियो नि त फेरि, होइन?
हजुर, होइन, त्यसको अब यसो छ नि, नीति कार्यक्रम योजनाहरू चाहिँ राजनीतिक दलले ल्याउने हो, त्यसको कार्यान्वयन तन्त्र चाहिँ कर्मचारीले गर्ने भएको हुनाले त्यो नहुँदाखेरि त्यसको दोष त कर्मचारीको भागमा पनि पर्दछ।
उनीहरू आफू उम्किनका लागि दोष लगाए भनेर भन्न सकिन्छ त्यसो भए।
त्यो आरोप प्रत्यारोप त हुन्छ, तर चाहिँ दुवैको सीमाङ्कन छ होइन, दुवैको सीमाहरू छ होइन त्यसमा चाहिँ। तर चाहिँ मूल जिम्मेवारी मेरो चाहिँ, म कर्मचारी पनि भएँ, मैले मन्त्री भएर अब चाहिँ देशमा पनि होइन त्यो अनुभव पनि गरेको हिसाबले चाहिँ दुवैको दोष छ, तर मूल दोष चाहिँ राजनीतिक कर्मीको नै हुन्छ। किनकि यदि सरकारले चाह्यो भने कर्मचारी यन्त्रलाई कसरी चलाउने, कसरी प्रभावकारी बनाउने, त्यसलाई मोटिभेट गर्ने हो कि त्यसलाई दण्ड सजाय गर्ने हो कि कामयाब कसरी बनाउने भने मूल जिम्मेवारी पनि नीति निर्माताकै हुन्छ, सरकारकै हुन्छ। त्यसैले अब चाहिँ बलियो सरकार आएको हुनाले कर्मचारी तन्त्रभित्र आफूले गर्नुपर्ने सुधार पनि कर्मचारीहरूले गर्नु पर्यो र माथिबाट गर्ने सुधार पनि गर्यो भने चाहिँ हात लिन सजिलो हुन्छ।